पार्दैछु, देख्न सक्नुहुन्छ सेल पार। भाउजू र दाईको बिहेको लागि चाहिँ भाउजू आफै सेल पार्नु हुँदैछ। नाना चाहिँ यहाँ हुनुहुन्छ साथीहरू एकदमसँगले। यहाँ हाम्रो दिदीभाइको एकदम एक दिन च्यालेन्ज भिडियो आउने, अस्ति आउनुभएको नानाहरू चाहिँ। अनि अस्ति यात्रा कस्तो भयो त? रोटी खाँदै मेरो भिडियोमा चाहिँ भेनालाई स्वागत छ है भेना।
धन्यवाद छ। बाजे आइपुग्ने बेलामा सेखुवादेखि यताको बाटो चाहिँ अलिक खराब रहेछ।
हजुर, नाना भेना चाहिँ एकदम बर्खाको बेलामा पनि अब भाइको बिहे भनेर चाहिँ एकदम बर्खा झरी पानी फाइनली साथीहरू बिहानदेखिको टक्कसँगले बिहान तपाईँहरूलाई रोटी पारेको देखाइयो। त्यसपछि काममा गयो, कामबाट आएर चाहिँ 2 बजिसक्यो। अनि 2 बजिसकेपछि चाहिँ हामी दाईको बिहेको लागि दाई डोको बोकेर जाँदैछ सुँगुरको मासु ल्याउनुलाई।
अझै त्यो
टक्कसँगले आज सुँगुरको मासु ल्याउने हो। टाउको खोटाङ्गे सुँगुरको मासु चाहिँ कस्तो हुन्छ, कसरी काटिन्छ होइन। धराने सुँगुर चाहिँ सुन्नुभयो होला तपाईँहरूले, तर खोटाङ्गे सुँगुर चाहिँ कस्तो हुन्छ, धराने भन्दा बलियो 4 इन्चीको बोसो हुन्छ साथी। हामी चाहिँ रोडतिर आइयो है, शक्तिदाहरूको बारी हो यो माथि चाहिँ। अनि यस्तो चाहिँ यहाँ चाहिँ पहिरोहरू लडेको रहेछ। सुँगुर धनीमा आइयो साथीहरू, सुँगुर धनी यहाँ हुनुहुन्छ। सुँगुर चाहिँ यहाँ छ है साथीहरू। हात कामिसक्यो दाजु। ए बाबु साथीहरू, पानी तातो पानीले पिल्छौँ भने हामी चाहिँ सुँगुर पिल्सिसक्यो है एकदम। अब भनेको चाहिँ साथीहरू टक्क खराउनु पर्ने।
पानी ल्याएर
दाजु
गोडीमा हाल्न
अझै चुना लाउनुपर्छ कि।
चुना लगायो भने त झन् खतरा हुन्छ।
कानमा पर्छ, कान सुन्दैन।
कलियालाई टाउको, कलियाको लागि साथीहरू, यो चाहिँ कलियालाई टाउको लमीको लागि होइन। बिहेको मासु बोकेर घर लाग्यो त हामी त अब 20 धार्नी मासु 50 केजी मासु लिएर जाँदैछौँ डोकामा।
मासु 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 मासु।
Hello everyone, good morning, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। सो आजको भिडियो चाहिँ मैले घरबाट स्टार्ट गरेको छु र आजको भिडियो के को हुँदैछ भने तपाईँहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु होला। आज चाहिँ यहाँनिर हामी चाहिँ रोटी पार्दैछौँ, देख्न सक्नुहुन्छ सेल पार्दैछौँ। भाउजू चाहिँ सेल पार्नु हुँदैछ बिहेको लागि। भाउजू र दाईको बिहे छ भोलि चाहिँ। अनि भाउजू र दाईको बिहेको लागि चाहिँ भाउजू आफै सेल पार्नु हुँदैछ, अरू चाहिँ कसैलाई नआएर होला। अनि त्यसपछि यस्तो दामी दामी सेलरोटी पारिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। भाउजूले एकदम मजाले सेल पार्दै हुनुहुन्छ। अब टक्कसँगले अहिले बिहानभरि सेल हालेर हाल्नुहुन्छ भाउजूहरू चाहिँ। अनि भाउजू नानाहरूले चाहिँ। अनि अब हामी दिउँसो चाहिँ सुँगुर काट्नु जानुपर्ने हुन्छ साथीहरू बिहेको लागि। एकदम 50 केजीको सुँगुर चाहिँ ढ्याप्प ढालेर लिएर चरचरी चिरेर भोलि चाहिँ टक्कसँगले होइन आउने पाहुनाहरूलाई नरनाताहरूलाई दिनुपर्ने हुन्छ टक्कसँगले चिसो चिसो पारेर। अनि त्यसपछि त्यही हो, रोटी चाहिँ यस्तो खतरा पाइराख्नु भएको छ। पिठो चाहिँ टन्नै छ। कतिखेर आज भाउजूलाई दिनभरि लाग्छ होला रोटी पार्नु चाहिँ। मेरो आँखै बिग्रेछ बत्तीले। देख्न सक्नुहुन्छ रोटी चाहिँ डल्लो भइरहेछ है साथीहरू। यस्तो छ साथीहरू रोटी सेल। अब टक्क बिहान सेल पार्ने, दिउँसो सुँगुर काट्ने, अनि टक्कसँगले चुल्हाहरू पनि बनाउनु पर्यो। भोलि 27 गते चाहिँ बिहे छ। अनि त्यसपछि टक्क बिहे खानुपर्छ दाईको। दाईको बिहे चाहिँ भित्र आउने हो साथीहरू, भित्र आउने मात्रै जन्ती जाने खालको चाहिँ होइन। गाउँघरको यस्तो कसरी बुहारीहरू भित्राउँछ सबैजनाले हेर्नुहोला, अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। सो आज चाहिँ सुँगुरहरू काटेको रोटी पारेकोहरू सबै देखाउनेछु। अनि भोलि चाहिँ बिहेको पनि तपाईँहरूलाई भिडियो लिएर आउनेछु मैले चाहिँ। अनि अहिले चाहिँ बिहान बिहान छ, अब चाहिँ हामी कामतिरै जान्छौँ। एकछिन एकछिन कामतिर गएर आएर चाहिँ टक्कसँगले हामी चाहिँ सुँगुर काट्नु जानुपर्ने हुन्छ। सुँगुर काटेर आएर यहाँनिर चुल्हाहरू बनाएर, चुल्हाहरू बनाइसकेपछि त्यो पालहरू पनि टाग्नुपर्ने हुन्छ। बर्खामा पानी पर्छ कतिखेर पत्तै हुँदैन, त्यसैले। सो रोटी, अब रोटी खाने एउटा साथीहरू, एउटा रोटी खाँदै बस्ने हो। भाउजूले पार्नु भएको रोटी चाहिँ मिठो छ है साथीहरू, डल्लो डल्लो छ। अनि त्यही हो, एक्लै हुनुहुन्छ भाउजू चाहिँ यहाँनिर।
निकाल्दै एक्लै निकाल्दै एक्लै हाल्दै हुनुहुन्छ। मेरो नाना चाहिँ यहाँ हुनुहुन्छ साथीहरू, एकदमसँगले फुपू भदैनी गफ गर्दै बसिराख्नु भएको छ।
हेलो।
अब यहाँ हाम्रो दिदीभाइको एकदम एक दिन च्यालेन्ज भिडियो आउनेछ, तपाईँहरूले प्रतीक्षा गर्नुहोला। बिहे पछाडि चाहिँ एकदम च्यालेन्ज भिडियो पनि लिएर आउनेछु। अनि त अनि अस्ति आउनुभएको नानाहरू चाहिँ, अनि अस्ति यात्रा कस्तो भयो त?
ठिकै भयो यात्रा।
बर्खा मासको बेलामा त्यस्तो गाह्रो साह्रो त केही भएन नि?
छैन, भएन, ठिकै भयो।
भान्जा यहाँ हुनुहुन्छ है, माथि बसेर ढुकुर जस्तो हेरिराख्नु भएको छ रोटी खाँदै।
ए ल ल ल, कान्छु ल।
अनि त्यही हो साथीहरू।
आउँछ र आउनु आउनु बुझ तल झर त।
अनि भेना पनि हुनुहुन्छ यहाँनिर धारामा हात खुट्टा धुँदै हुनुहुन्छ।
काममा जानु हुने।
मेरो भिडियोमा चाहिँ भेनालाई स्वागत छ है भेना।
धन्यवाद छ।
अनि भेनालाई अस्ति यात्रा कस्तो भयो?
यात्रा ठिकै भयो।
हजुर
अलिकति बाजे आइपुग्ने बेलामा सेखुवादेखि यताको बाटो चाहिँ अलिक खराब रहेछ।
हजुर
लगभग 1.5 किलोमिटर बाटो जस्तै लाग्यो।
हजुर
त्यहाँ चाहिँ
बज्ने
त्यो अन्त सबै ठाउँमा त्यहाँसम्म चाहिँ सेखुवासम्म चाहिँ अब स्तर उन्नति भइसकेको बाटो,
जाउँ न पर मामा।
हजुर
अब यता चाहिँ अलिक हुन बाँकी रहेछ र अलिक गाह्रो भएको देखियो।
हजुर
अन्त त अब राम्रै भयो, यात्रा फलदायी भयो।
हजुर।
आइपुग्न सकिँदैन कि भन्ने खालको थियो वर्षायाममा, तर एकदम
बर्खामा पनि एकदम दुःख गरेर आउनु भएको छ भेना।
दुःख सुख त्यहाँबाट आइपुग्यो, ठिकै छ।
हजुर हस् त भेना। भेना नाना भेना चाहिँ एकदम बर्खाको बेलामा पनि अब भाइको बिहे भनेर चाहिँ एकदम बर्खा झरी पानी नभनी आइपुग्नु भएको छ दुःख कष्ट गरेर। त्यही हो, सबै भेना नानालाई चाहिँ धन्यवाद भन्न चाहन्छु। अनि मेरो आमा चाहिँ टुवा परेर हेरिराख्नु भएको छ, कहाँ गएर आउनु भएको।
म त बेसा खोजेर आएको हो हजुरबाहरू।
हजुरबाबा
अब भोलि बिहे छ होइन, छोराको
हेर न हाँसेको, हजुरबा भनेको हाँसेको।
बिहेमा अनि के काट्ने त?
अनि बेसा खोजेर ल्याउनु पऱ्यो नि त।
छोरा बोसे कति धार्नीको छ?
बसे सुँगुर ए होला सोह्र धानीको
16 धार्नीको साथीहरू च्वाचे। अनि के छ भने बुहारी भित्र आउने मात्र हो, भोलि चाहिँ जन्ती जाने त बाजा गाजा लिएर चाहिँ होइन, गाउँको अर्ग्यानिक बिहे पनि हेर्नु होला भोलि। सो अर्ग्यानिक भ्लग हेर्दा हेर्दै अर्ग्यानिक बिहे पनि हेर्नु होला भोलि, कस्तो हुन्छ तपाईँहरूले इन्जोय लिनु होला। अनि भन्न चाहे अब चाहिँ म केही बोल्दिनँ, गफ पनि गर्दिनँ। अब भरे एकैचोटि सुँगुरहरू काटेको भिडियो तपाईँहरूलाई देखाउने छु। अनि सुँगुरको मासु पनि ल्याउनुपर्छ भोलि चाहिँ।
होइन, म त उभिएको।
यहाँ टक्क आज चाहिँ केही छैन साथीहरू, यहाँ रमझम केही छैन। भोलि चाहिँ टक्क बिहे हुन्छ। अहिले भरे चाहिँ यहाँ भत्यारहरू पालहरू टाँच्नुपर्ने हुन्छ।
अब भरे हुन्छ नि रमझम, यसो बाजा गाजा खोज न, यसो मादल सादल खोज, यसो गऱ्यो के चाहिँ चिया सिस्टम के अरे त भन्नु आउँदैन मलाई।
साउन्ड सिस्टम हो।
हो तिनीहरू खोज, अनि नाच्न पर्छ बेलुका,
साउन्ड सिस्टम, सिस्टम
छम छम
गफ पर्छ छमछमी,
नाच्नुपर्छ साथीहरू, छम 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 बुहारी भित्रको दिन त
रमाउनु पर्दैन त बुहारी ल्याएको।
गर्दै नाच्ने हो साथीहरू।
ढोक्रो त्यस्तै छ।
ढोक्रोको हालत साथीहरू। त्यही सबैजनालाई म भरे देखाउँछु बर्खाको बेलामा। अहिले चाहिँ धुम्म परिरहेको छ, अब अहिले पानी पनि पर्न सक्छ। अब हामी चाहिँ एकछिन काममा गएर आएर सुँगुर काट्नु जानुपर्ने हुन्छ। त्यही हो, हेर्दै गर्नु होला। माया साथ सपोर्ट त छँदैछ तपाईँहरूको, अझै माया साथ सपोर्ट गरिदिनु होला। ओके साथीहरू, भरे भेट्छु तपाईँहरूलाई।
फाइनली साथीहरू बिहानदेखिको टक्कसँगले बिहान तपाईँहरूलाई रोटी पारेको देखाइयो, त्यसपछि काममा गयो, कामबाट आएर चाहिँ 2 बजिसक्यो। अनि 2 बजिसकेपछि चाहिँ हामी दाईको बिहेको लागि दाई डोको बोकेर जाँदैछ सुँगुरको मासु ल्याउनुलाई। टक्कसँगले आज सुँगुरको मासु ल्याउने हो, टाउको साउको पनि ल्याउनु पर्ने हुन्छ होइन। अनि हाम्रो दाजु हुनुहुन्छ यहाँनिर, एकदम आजको भेजारी ए के भन्छ होइन, ऊ रिस झिक्ने चाहिँ हाम्रो दाई हुनुहुन्छ। मेरो दाई चाहिँ आज सिँगै बोक्ने भन्दैछ, भोलि चाहिँ टक्क दाईको बिहे हो, दाईलाई भोलि म बोक्छु होला, आजै दाईले सुँगुर बोक्छ। त्यही हो साथीहरू, अहिलेसम्म। अनि 2 बजिसक्यो, कामबाट धेरै ढिलो आइयो साथीहरू, पानीले काम गर्नु पनि दिएन, बल्ल बल्ल गरिसकेर 2 बजी आएर भात खाइयो। अनि भात खाएर चाहिँ टक्क अब लाग्दैछौँ हामी। अनि सबै अब पानी पर्दैछ, अझै तयारी गर्नु छ आज निकै नै साथीहरू। यता पालहरू पनि लाउनु पर्ने हुन्छ भरे आएर। अहिले चाहिँ हामी मासुको तयारीमा जाँदैछौँ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला। म तपाईँहरूलाई कसरी चाहिँ सुँगुर जाँदैछु। अब टक्कसँगले रिच सिच मासु सासु लिएर आउनुपर्ने हुन्छ। सुँगुरको खोटाङ्गे सुँगुरको मासु चाहिँ कस्तो हुन्छ, कसरी काटिन्छ होइन। धराने सुँगुर चाहिँ सुन्नुभयो होला तपाईँहरूले, तर खोटाङ्गे सुँगुर चाहिँ कस्तो हुन्छ, धराने भन्दा बलियो 4 इन्चीको बोसो हुन्छ साथीहरू। बोसो खाने मन छ भने चाहिँ खोटाङको सुँगुर रोज्नु होला तपाईँहरूले, कालो बुङ्गुर टक्कसँगले। त्यही हो, तपाईँहरूलाई म देखाउने छु पर गएर कस्तो हुन्छ, हेर्नु होला अन्तिमसम्म। फाइनली गाइस हामी चाहिँ रोडतिर आइयो है, हाम्रोतिरको हाइवे रोडमा छिरिँदैछ टक्कसँगले। पानी पनि ठ्याक्क रह्यो, दाईहरू अगाडि हुनुहुन्छ। अनि टक्कसँगले हामी चाहिँ जाँदैछौँ। यहाँनिर चाहिँ हाम्रो शक्ति दाईहरूको बारी हो यो माथि चाहिँ। अनि यस्तो छ यहाँ चाहिँ पहिरोहरू लडेको रहेनछ, यस्तो भइरहेछ, दामी छ साथीहरू। हामी चाहिँ अब तलतिर सुँगुर काट्ने घरतिर जान्छौँ साथीहरू। एकदम सुँगुर चाहिँ 15-20 हार्नेको होला, हामी चाहिँ काट्नुपर्ने हुन्छ। यसरी बाटो पनि रोडले पुरिसकेको छ यहाँनिर चाहिँ। हामी चाहिँ जाँदैछौँ टक्क पारेर। ए ला झन्डै लड्यो यार, पहिरो झऱ्यो यार। सुँगुर धनीमा यो साथीहरू, सुँगुरको धनीमा चाहिँ टक्कसँगले हाम्रो सुँगुरको धनी यहाँ हुनुहुन्छ। सुँगुर चाहिँ यहाँ छ है साथीहरू, हामीले टक्कसँगले यसलाई काटेर लग्नुपर्ने हुन्छ। यहाँ छ, कस्तो छ त अब। ल छे छे उठै साथीहरू, धराने भन्दा पनि खोटाङको कालो सुँगुर भनेको यस्तो हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ झरनाहरू देखिने रहेछ है साथीहरू। यो दुईवटा तल दुईवटा माथि छ एउटा, देख्न सक्नुहुन्छ। यो तलको चाहिँ ठुलो देखिए पनि तर माथिको जत्रो छैन, माथिको चाहिँ बब्बाल ठुलो छ साथीहरू। तर अहिले मजाले नदेखिएको मात्रै हो त्यहाँनिर, नत्र खतरा छ साथीहरू। त्यो झरना चाहिँ तिन छाके झरना भन्छ साथीहरू त्यो चाहिँ। अनि यतातिर चाहिँ मकैहरू पनि पाकिसकेको छ साथीहरू। अब यो मकैहरू काटेर कोदो रोप्छ यता चाहिँ। अनि यता पारि चाहिँ डाँडा खर्क भन्छ। सो अहिले चाहिँ हामी लुम्चिङला टोलमा सुँगुर काट्न आएको छौँ। सो दाइको बिहेको लागि तपाईँहरूलाई भन्दै आएको छु। सो अब सुँगुर काट्न लागेको छु। अनि सुँगुर चाहिँ अलिकति ढिलो भयो, माथि खर ल्याउनु गएको छ दाइ चाहिँ, ए दिले भाइ चाहिँ। अनि त्यसपछि दिले भाइले खर ल्याएपछि चाहिँ हामी सुँगुर काट्छौँ। सुँगुर काटेर फोहोरफार पारेर लिएर जानुपर्ने हुन्छ घर लगेर। अनि भोलि चाहिँ भोलिको बिहेको तयारी गरिँदैछ आज चाहिँ, त्यही हो। यसको मृत्यु हुनु लाग्यो साथीहरू। यो चाहिँ बासेको छ मर्ने बेलामा, घाम पनि लाग्यो फाइनली साथीहरू। चेस्का बाजे धनराज के छ के छ? फाइनली साथीहरू सुँगुर खोज्ने भाला तयार भयो। अब यस्तो पऱ्यो घोस्यो भने त साथीहरू यस्तो छ सुँगुर घोच्ने भाला है साथीहरू, घुवाच्च पारिहाल्ने अब।
ए पर दिले आएको आएको।
ल है साथी, अब चाहिँ टक्क हाम्रो पासुङ पसिसक्यो है सुँगुर खोरमा। ए ज्यान माराको मुद्दा चल्यो हाम्रै बेबी गाउँमा।
लु भयो लु भयो, रमित हेर्नु पपलमा पर्दैन क्या, आउनु लु तपाईँ पनि।
त्यही त।
चिप्लिन्छ है बाबा, एकतिर चिप्लिन्छ है।
चार अलिकति
चारो ल्याउँ, चारो अलिकति केही 5-7 भए पनि हाल्छ नि। गच्च पारु गच्च,
उँभो हान्नु है, हो त्यता हो त्यहाँबाट
वाट
हात कामिसक्यो दाजु।
सिधा
लो
छोडिदिनु पर्छ नि,
अपुइ छ्या
डरायो।
सुइरो निकाल्यो दाजुले
तर जान्छ त्यसरी पनि जान्छ।
हो।
भ्वाच्च हानेर फुत्त निकालेर म त चिउरे त त्यही पो होला मान्छे त।
त्यही हो कि
ठिक छ, अब मर्छ यो। ए गयो साथीहरू च्वाचे चाहिँ दाजुले एकै फ्लाटमा
अलिक मेरो हात ज्याद्रो छ क्या,
मुनिबाट हानेको भए मुनिबाट जान्छ नि फेरि
मुनिबाट त भेट्दैन।
कोठार फुट्यो।
भट्याक भट्याक गर्दैछ साथीहरू। च्वाचे मऱ्यो है साथीहरू। अब चाहिँ यहाँ निकाल्ने कार्यक्रम हुन्छ टक्कसँगले।
त्यो चाहिँ हिँडो त अब चाहिँ
दाजुले के गर्नुभयो यस्तो 40 धार्नीको च्वाचेलाई बँदेललाई गाँठे गोली लाग्यो नि हौ दिले,
जाऊ जाऊ बैकुण्ठ।
गोली लाग्यो नि हौ। ठ्याक्कै बान भेटेछ यसलाई चाहिँ केटो मरो।
यसको डाइरेक्ट यो चाहिँ बन्द गर।
छ्याप्प पारेर उचाल्नु त मेरो आवश्यकता पर्छ भने भनौँ है।
अरे बाफ्रे काहेल मजाक गर त नि।
क्या है मजाक गरौँ त नि।
तल बनाउन तल
यो के काम गरेको
अरे हाँ, अरे चियर बकर
अरे कसले टाउको खाने मन छ छैन भन्छ त।
अलिकति धेरै उताबाट
यता डिजाइनले काटिन्छ सुँगुर तल भने
सुँगुर तान्ने आइडिया गाइज।
दिलो ए दिलु भाइ, दिलु भाइ तानु तानु।
ए बाबु,
बच्चा लैजाउँ। ल तान्नु
अरे हाँ साथीहरू,
ओहो भइहालेको छ,
लैजाऊ है त परे। ल उचाल्नु एकचोटि उचाल्नु।
सजिलो हुन्छ। यो
अब त खुट्टामा बोकेर लैजाऊँ न।
ए यही हुन्छ अहिले बनाएर यही
के गरेको यो?
तँलाई तान्नु कि सुँगुर तान्नु?
अनि ठोके नि लुट लुट के गर्नु त?
ए एक्लैले बाघभन्दा डह्रो छ नि हौ हाम्रो दाजु यार।
हातले हुँदैन र।
अरे हाँ, चियर बाकर च्वाचेको मृत्यु है साथीहरू। सरर पार्नुपर्छ साथीहरू। पानी तातो पानीले पिल्छ भने हामी चाहिँ टक्कसँगले
कतिले बसाउन सक्छ। आगो चाहिँ नभए उम्लेको छैन रहेछ। एउटा ए माइला यहीँबाट मेले माले
मेलै मारे है।
माथि लगाउँदा पचपचिहाल्छ। एक साइड गर पहिले
अनि यहाँ प्लास्टिक भेटिरहेको छु ढाप।
बिस्तारै गरौँ यहाँ झ्याप्प छोप्यो साथीहरू प्लात्तै
ए हो अब
हो। यसरी है साथीहरू गर्ने भनेपछि माल यसरी बन्छ,
हाम्रो आइडिया त अनि खतरा छ नि त होइन मामा?
चपाउनै नपर्ने गरी सर्लक सर्लक बनाउने भोलि भयो साथीहरू। यसरी चाहिँ प्लात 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 प्लात। फाइनली साथीहरू सुँगुर पिल्सिसक्यो है एकदम देख्न सक्नुहुन्छ। अब अलिअलि यो ठाउँ ठाउँ बनाउनु बाँकी छ।
यहाँ चाहिँ
सर
अब यो तातियो, यसलाई गिलासले सट्टै फुकिदिएको खान्छ। हो त
त्यस्तो त त्यो भाँसिएको त प्रायः जाँदैन, नपिल्सिसकेको त खुकुरीले नै हो।
पानी ल्याउँ दाजु एक बाल्टी खुट्टामा।
फेरि
हुन्छ सर।
फाइनली होइन त,
अझै छ पानी चाहिन्छ भने
पानी छ चाहिँ सबै खनाइदिउँ लिएर।
ल्याउँ ल्याउँ ल्याउँ।
अहिले नै अलिअलि नतात्नुपर्छ क्या भाइ।
पारो कि त्यो पारो सर्ट सरी जान्छ कि यो चाहिँ यसरी बनाउनु हो।
च्वाचे बनाउने तरिका।
कुरोमा लगाइदिउँ है पानी।
फाइनली साथीहरू रेडी भयो त। अब च्वाचे चाहिँ अब यसलाई टक्कसँगले खराउनु पर्ने हुन्छ आगो बालेर। खर त्यहाँनिर छ, खरले टक्कसँगले जलाएर चाहिँ यसलाई खराउनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ। अब भनेको चाहिँ साथीहरू टक्क खराउनु पर्ने हुन्छ सुँगुरलाई खरले टक्कसँगले।
सुसीले थियो होला भतिज।
आगोले डढाएपछि चाहिँ एकदम खतरा हुन्छ यो सुँगुर चाहिँ। आज मान्छेहरू यति धेरै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। आज यो मासु उब्रेको चाहिँ लग्नुहुन्छ अरूले पनि, अनि चाहिने मात्र बिहेलाई लग्नुपर्ने हुन्छ हामीले।
पानीले आज ठिक गरियो गर्नु चाहिँ
धोइँदैछ है साथीहरू। अब यो टक्क फोहोर फ्याँक्नुपर्छ यसको चट्ट पारेर।
एकपट्टि ऊ सबैले
सर्लक्कै
बेसार ल्याऊ है, बेसार।
बेसार ल्याउँ। तयार साथीहरू, अब फोहोर चिरफारको लागि एकदम तयारी छौँ हामी चाहिँ टक्कसँगले। बेसार र तेल लगाएपछि चाहिँ रातो हुन्छ होइन त दाजु?
अझै चुना लाउनुपर्छ कि?
चुना लगायो भने त झन् खतरा हुन्छ। घरमा लाउने चुना लाउँदा पनि हुन्छ होइन। टक्क धराने सुँगुर कहाँ यतिको हुन्छ र? के हुन्छ यतिको?
हुँदैन
हुँदैन,
त्यो भनाइ होइन, नाम चलेको थियो रहेछ एकचोटि
धरम नगरेर हामी खाने पनि होइन।
त्यो बिकाउनुको लागि मात्रै हो।
धराने सुँगुर भन्छ।
हाम्रो स्पेसल छ नि,
खोटाङ्गे सुँगुरलाई कसले देखेको छ र?
हो त नि
होइन त, यस्तै हेर्दै सर्लक्क थुत्ना लामो भएको,
मालिस गराइ उस्तै छ।
थुत्ना फेरि ठ्याक्कै कलियातिर फर्किएको छ। यो के भएको हो? यता घुम्नु पर्ने त
कलियातिर फर्किरहेको छ। कलिया हाम्रो यता हुनुहुन्छ नि त, ठ्याक्कै भयो त।
लाउने
कान सुन्दैन।
पो देखियो त गैँडा जस्तै।
आमामा यो हो नि त
जलगैडा।
सर्लक्क होइन त। अब यसको अपरेसन हेरौँ है, साह्रो बसेर अपरेसन साथीहरू। सुँगुर फोड्ने स्टाइल है साथीहरू, हाम्रो तरिका चाहिँ यस्तो हुन्छ। कलियालाई टाउको, कलियाको लागि साथीहरू, यो चाहिँ कलियालाई टाउको लमीको लागि होइन, जोडी मिलाउनेको लागि चाहिँ टाउको हो साथीहरू। यो चाहिँ हाम्रो राईहरूको चाहिँ किराँतीहरूको चाहिँ यस्तो रित छ। मवालीको रित।
वार पारे त्यो ठिक्कको
सुँगुर कटिङ साथीहरू, बोसो हेर्नुहोस् बोसो।
भन्दाखेरि
पाँचजना ल्याउनु पर्थ्यो। पाल काटिन्छ है, पाल उठेर
अचानक
पाल त नयाँ रहेछ, काट्यो भन्दा साँच्चै बर्बाद हुन्छ हौ। अचानक खोल्नु है,
बर्बाद हुन्छ है मेरो
भरे मिलाउनु पर्छ नि।
मिलाउनु पर्छ त्यो है।
अब यो चाहिँ रितको चाहिँ मिलाउनु अचानक 16 डाँडामा छ भन्दैछु है म।
अचानक चाहिँ दिनु न, के हान्ने यतिकै हान्ने
अचानक यता चाहिँ छैन।
कलियाको लागि टाउको साथीहरू।
के खोज्नुभयो?
अचानक त यता टन्नै छ हौ।
मुटु लाउनु भएको छैन? खोइ कहाँ लाउनु भयो?
भन, अहिलेसम्म उडिसकेको छैन सबै नेपाली।
कहाँ छ मुटु? त्यहाँ छैन हौ, ऊ पर छ मुटु, ऊ पर फुक्छु।
अनि मुटु यो के हो त?
ऊ
को भुचाल्न सक्छस्?
यसो गर्नु त पछाडिको लागि त
बिहेको लागि फिला होइन त, दिलेले उचालिरहेछ हाम्रो दिले भाइले। ल राख्दै टक्कसँगले भोलिको लागि सब्जी
अब यहाँ
अनि एउटा फिला र अनि कति लाग्ने, मलाई त पुरै छैन।
टाउकोहरू यहाँ छ। टक्क यो घुम्टो ओढाएर दिनुपर्ने हुन्छ
बोक्नु पहिला
एउटा फिला र टाउको
हाम्रो कलियालाई। अनि यो एउटा यो तयार पारेको हो यो।
एउटा फिला जान्छ, यहाँ माथि लगेर फेरि दुईतिर बनाउनु पर्छ करङ चाहिँ। उ एउटा
उचाल्नै नसक्ने गाह्रो छ साथीहरू, उचाल्नै नसक्ने रहेछु म त।
हौ यो त क्या के त्यहाँबाट
यो कलियालाई साथीहरू, यो छोरी चेलीलाई, अब दिदी बहिनीको हुन्छ, दिदी बहिनीहरूको लागि हो यो छोरी चेली भनेपछि।
होइन नबनाउनु न अहिले।
अनि यो कलियालाई भइहाल्यो, अरू तरकारीको लागि साथीहरू।
वार्पा चाहिन्छ
होइन त भरे माथि
साथीहरू मासु बोकेर घर लाग्यो त हामी त। अब 20 धार्नी मासु 50 केजी मासु लिएर जाँदैछौँ डोकामा
मासु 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 मासु
मामा मामा हजुर डिजिटल तपाईँले बोक्नुभयो?
डिजिटल त यहीँ छ।
छ भान्जा।
खै मलाई दिनु, म ऊ त्यहाँ अलिकति माग्नु पर्छ, लिएर आउँछु।
50 केजी लिएर जाँदैछौँ है यहाँ डोकामा।
म त उहाँ नआयो भएन नि त। अब
यहाँ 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 माथि हेर्नु त, त्यहाँ प्लास्टिक ए उमै छ खाल्टोमा।
केमा राख्नु भएको छ नि? ए म उहीँ लिएर आउँछु।
हस् ल है साथीहरू, यो 50 केजीको मासु लिएर जाँदैछौँ हामी।
20 केजीले त साह्रो पारो त।
सबैजनाले अन्तिमसम्म हेरिदिनुहुन्छ भने यसो माया गरिदिनु होला। खुन झर्दैछ त्यो खुट्टातिर उकालोमा।
टाउकोमा बोकेर हिँड्नु त आफू लाग्ने त अनि।
अब कति केजी भएछस्?
छ 15 केजी त।
हो छैन त्यहाँ
7 केजी छ।
यहाँ धेर छ होला।
दाजुले बोकेकोमा चाहिँ धेर छ, 20 केजी जति होला।
मेरोमा 20 केजी।
यहाँ मेरो 10 छ, तेरोमा 10 होला। गरेर ठ्याक्क 40 केजी मात्र हो त।
होइन, यहाँ त 15 केजी छ हौ।
फाइनली साथीहरू हामी चाहिँ घर पनि आइसक्यो। घर अनि आएर टक्कसँगले मासुहरू त्यहाँ राखेर अब टक्कसँगले आज काम गर्नेहरूलाई खानाहरू पकाएर दिनुपर्छ, खाना मासुहरू यता त्यता गर्नुपर्छ। सो मासु चाहिँ हामीले 50 केजी चाहिँ ल्यायौँ बिहेको लागि। सो अब त्यतिले पुग्छ होला। अनि त्यसपछि त्यही हो, आजको भिडियो चाहिँ मैले लामो नै भयो होला, 28-29 मिनटको। सो अब टक्कसँगले के हुन्छ भने भोलि म तपाईँहरूलाई बिहेको भिडियो लिएर आउनेछु, साथीहरू। त्यस दिनको लागि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। ओके साथीहरू, भोलि भेट्छु। Thanks for watching. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। ओके साथीहरू, बाई बाई।